फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
साग सिस्नो खोले फाँडोले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
मामा, ए मामा!
ए बाबा, अनि त्यसै तिम्रो बाउले चाहिँ नि त्यो नाम चिबेर राखेर हिँड्छ। कति ठुलो स्वरले बोल्यो, अलि मसिनो स्वरले बोल्न सकिँदैन? ल के भयो?
मान्छे फ्रेस, कुरा सिरियस। मैले जिन्दगीमा एउटा कुरा पत्ता लगाउन सकिनँ क्या।
के कुरा?
होइन, यो नेताहरूले राजनीतिमा किन बोलेको कुरा पुरा गर्न सक्दैनन्?
पुरा गर्छन् नि भान्जा।
खै त पुरा गरेको? मान्छे फ्रेस, कुरा सिरियस। अब भाषणमा बोल्दा चाहिँ महँगी हटाउँछौँ, भ्रष्टाचार निर्मूल पार्छौँ, रोजगारी दिन्छौँ भन्थे, खै त पुरा गरेको?
ल भान्जा, अब पुरा गरेका छन् कि? अब आफ्ना आफ्ना मान्छेलाई ठाउँ ठाउँमा पनि पुर्याएका छन्, आफूहरू मोटाएका छन्, जनता दुब्लायो भने केही मतलब गरेका छैनन्, ठाउँमा पुर्याएपछि गरेका छन्। अब चुनाव अगाडि चाहिँ नि भाषण गर्दाखेरि हाम्रा ठाउँमा पुगेका नेताहरूको अनुहार हेर्दा हुने अनि त्यहाँबाट पातलो सुकेको गाला हुन्थ्यो। अब ठाउँमा पुगिसकेपछि त अहिले हेर त, आम्मामा, यता यता लुँदो झुन्डेको, यता यता लुँदो झुन्डेको, त्यसरी मोटाएका छन्।
अनि जनताको लागि किन भनेको त?
अरे यी भान्जा, होइन ऋषि धमला हौ र भने तिमी अन्ट सन्ट कुरा सोधिरहनलाई। फेरि तिमीले सोधेको प्रश्नको कुनै तात्विकै छैन। एकछिनमा एउटा प्रश्न सोध्छ, एकछिनमा अर्को प्रश्न सोध्छ, ठ्याक्कै ऋषि धमला जस्तो। के राजनीतितिर जान थाल्यो?
त्यस्तो होइन क्या मामा, मान्छे फ्रेस, कुरा सिरियस। फेरि मैले अर्को एउटा कुरा पनि पत्ता लगाउन सकिनँ।
फेरि पारा ल्याइहाल्यो नि धमलाको। के कुरा हो?
अन्डा पहिला कि चल्ला पहिला?
पहिला अन्डा अनि चल्ला।
खै अस्ति एउटाले त चल्ला पहिला अनि अन्डा भन्थ्यो।
त्यसो भए चल्ला पछि अन्डा भयो नि त भान्जा।
होइन मामा होइन, चल्लाले कसरी अन्डा पार्छ? कुखुराले होइन र?
चल्ला बढ्दै गएपछि कुखुरा हुन्छ, अनि कुखुराले अन्डा नपारेर के बाख्राले अन्डा पार्छ त?
त्यही त, म त दुविधामा भयो नि मामा, अन्डा पहिला कि चल्ला?
तिम्रो टाउको दुइटै पहिला।
अनि पछि चाहिँ के, अन्डा कि चल्ला?
ओहो, मलाई त अचम्म लाग्छ। होइन, यिनलाई अचम्म लागेको छैन?
त्यो अचम्म लागेर त सोधे नि।
हेर भान्जा, मलाई धेरै रिस उठिसक्यो, रिस उठ्यो।
होइन मामा, रिस चाहिँ कहाँ उठ्यो? नाकमा कि मुखमा कि कहाँ?
तिम्रो टाउकोमा।
टाउकोमा? टाउको त समरै छ, कहाँ उठ्या छ त?
ए भान्जा, आज कोही पाएन र मलाई चाटिरहेछौ के? आज चाड दिवस हो?
हुन सक्छ। अब नारी दिवस, शहीद दिवस, महिला दिवस, प्रेम दिवस, गणतन्त्र दिवस, मजदुर दिवस, बाल दिवस, शिक्षा दिवस हुन सक्छ भने चाड दिवस हुन सक्दैन भनेर भन्न सकिन्छ कि क्या मामा?
थाहा छैन मलाई, खुरुक्क गएर भात पकाऊ।
भात पकाउन आउँदैन।
चामल भिजाऊ।
चामल भिजाउनु पनि आउँदैन।
तरकारी गएर पकाऊ।
मान्छे पनि कुरा सिरियस, तरकारी पनि पकाउन आउँदैन।
अनि पकाइसकेपछि टन्न खान त आउँछ होला नि।
अब त्यो त भोक लागेको बेला आउँछ, नलागेको बेला आउँदैन।
तिमीलाई अल्छीको राउ।
Thank you so much. पकाइन्छ खाना मामाले। Yes, no, it's good, it's very, thank you. Yes, yes, no, and the set, not that. Yes, yes, मामा, English is very much too much. I
होइन त?
हो त मामा, म त अङ्ग्रेजी आमामामामामा खतरा बोल्छु नि। अघि सुनेन मैले बोलेको अङ्ग्रेजी?
आमै, तिमीले बोले अङ्ग्रेजी मैले सुन्न त मजाले सुने, तर मैले के पनि बुझिनँ।
मान्छे फ्रेस कुरा सिरियस, मैले बोले अङ्ग्रेजी अब म आफैले त बुझ्दिनँ, तिमीले कहाँबाट बुझ्नु?
ओहो कुबेरजी, देख्दिनँ त म।
हरियो सागपात खानुपर्छ अनि पो देखिन्छ त आँखा।
हरियो सागपात पनि खाएको छु, तै पनि देख्दिनँ भने।
त्यसो भए आँखा जचाउनलाई हस्पिटल जाऊ न त।
हे तेरिका, मैले आँखा नदेख्ने होइन के, देखेर पनि देखिनँ म भने त।
ए बाबा, के देखिन भनेको?
बुढी देखिनँ के, बुढी देखिनँ।
खै कतै गयो कि होलिन् नि त हजुर कि बुढी?
मेरो होइन के, तपाईँको बुढी देखिनँ के कुबेरजी?
मेरो बुढी किन चाहियो तिमीलाई?
होइन, बुढी नहुँदाखेरि कस्तो कस्तो देखिँदो रहेछ के तिमी बुढालाई।
तिम्रो बुढीबाट के गर्ने? अनुहार हेर्दा भ्रष्टाचारीको जस्तो छ, आँखा हेऱ्यो भने बनबिराला जस्तो छ। बेला न कुबेला मेरो बुढी नहुँदा मलाई दुनियाँ थरी भन्छ। मेरो घरमा मेरो बुढी होस् कि नहोस् तिमीलाई के मतलब?
त्यही त, उनको बुढी माइत गयो होला नि त। मान्छे फ्रेस कुरा सिरियस। बरु मलाई एउटा समस्या पऱ्यो क्या।
के समस्या पर्यो त्यो त उनलाई भन न। उहाँ त समस्या समाधान अफिसमा काम गर्ने मान्छे हुन् नि।
समस्या समाधानको अफिसमा मैले काम गर्ने भए कति गरिब थिए नेपालमा, तिनीहरूको सबैको चाहिँ समस्या समाधान गरिहाल्थे नि। तैपनि उहाँ कुबेरजीले भनिहाल्नुभयो, ल भन त भाइ तिम्रो समस्या के हो?
चल्ला पहिला कि अन्डा पहिला, यो कुराले मलाई पार्नुसँग समस्या परिरहेको छ क्या।
जमानामा उहाँ हाम्रो कुबेरजीले पोल्ट्री फार्म चलाउनु भएको, उहाँलाई थाहा छ यो कुरा।
ल त ल कुबेरजी, एउटा कुरा भनिदिनुहोस् त, चल्ला पहिला कि अन्डा पहिला?
दुइटै पहिला,
त्यो त मिलेन कुबेरज्यू, चल्ला पहिला कि अन्डा पहिला?
पहिले अन्डा अनि चल्ला।
कसरी प्रमाणित त गर्नु पर्यो नि।
तेरो टाउको अहिले यति बुझ्न।
त्यही नबुझेर त सोधेको।
ल ल, पहिले चल्ला अनि अन्डा।
अन्डा नभए चल्ला कसरी हुन्छ?
पहिले यसो गर, त्यसो भए भनिलाल कि छोरी मास्टरनी छ, त्यसलाई गएर सोधी हेर त।
जब यति एउटा कुरा पनि पत्ता लगाउन नसक्ने मान्छे कसरी कुबेर भयो कुन्नी? मान्छे फ्रेस कुरा सिरियस।
साँच्चै भाइ, यो अन्डा पहिले जन्मियो कि चल्ला पहिले जन्मियो?
मेरो विचारमा कुखुरा पहिला होला।
कसरी हो भाइ?
कुखुराले अन्डा पार्छ अनि अन्डाबाट चल्ला हुन्छ।
अनि कुखुरा चाहिँ कसरी आयो त?
अन्डाबाट आयो,
अन्डा चाहिँ कहाँबाट आयो त भाइ?
पोल्ट्री फार्मबाट आयो के।
अनि पोल्ट्री फार्ममा चल्ला चाहिँ कहाँबाट आयो त?
नमस्कार मिस।
नमस्कार नमस्कार। त के छ जिबे भन।
मान्छे फ्रेस कुरा सिरियस। क पछि ख आउँछ, ख पछि के आउँछ?
गो आउँछ।
मान्छे फ्रेस कुरा सिरियस। ए पछि बी आउँछ, बी पछि सी आउँछ, सी पछि डी आउँछ, गर्दै गर्दै जाँदाखेरि वाइ पछि जेठ आउँछ, जेठ पछि के आउँछ?
त जेठपछि त सिद्धिहाल्यो नि, केही पनि आउँदैन।
आउँछ मिस, आउँछ जेठ पछि।
ए बाबा, जेठपछि के आउँछ त?
जेठ पछि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन सबै आउँछ।
त थाहा त रहेछ त, किन सोधिरहेछ?
एउटा कुरा नि, मान्छे फ्रेस कुरा सिरियस। एउटा कुरा सोध्छु नि,
त के कुरा हो सोधिहाल, मलाई हतार छ।
मान्छे फ्रेस कुरा सिरियस, अन्डा पहिला आयो कि चल्ला?
त पहिला अन्डा आयो त्यसपछि चल्ला।
चल्ला चाहिँ कहाँबाट आयो मिस?
त कुखुराले अन्डा पार्यो त्यो पछि चल्ला आयो।
कुखुरा चाहिँ कहाँबाट आयो त?
त अन्डाबाट आयो के पटमूर्ख।
त्यो त माने, अनि अन्डा चाहिँ कहाँबाट कसरी आयो त?
हे भगवान, थाहा छैन मलाई।
थाहा छैन रे। त्यत्रो विद्यार्थीहरूलाई पढाउने मिसलाई त्यति कुरा थाहा छैन रे। ए तेरिका, अनि बच्चाहरूलाई के पढाउने होला? कसलाई सोध्ने त अब? तेरिका चिबे हजुर, उत्तम मास्टर साहबलाई सोध हुन्छ।
मास्टर साहब मलाई अलिकति सहयोग गर्नु पर्यो।
ए म विदेशी दात्री संस्था हुँ र एनजिओ हुँ तँलाई सहयोग गर्नलाई?
मास्टर साहब भएर त्यत्रो विद्यार्थीलाई त पढाएर सहयोग गर्नु भएको छ।
अब तिमी पनि स्कुलमा गएर भर्ना हौ नि त, म पढाएर सहयोग गरौँला नि।
कहाँ म स्कुलमा पढ्नु?
अनि के सहयोग गर्नु पर्यो त मैले?
पैसा दिएर होइन के मास्टर साहब?
अनि के गरेर सहयोग गरौँ त भन न।
म यति ह्यान्डसम छु, आज दिनसम्म मलाई कसैले पत्ताएन के।
ह्यान्डसम पनि भन्छ, कसैले पत्याएन पनि भन्छ। खास भन्न खोजेको कुरा के हो त?
मलाई एउटी केटी खोजेर सहयोग गरिदिनु पर्यो।
ए केटी खोजेर सहयोग चाहिँ मैले किन गर्ने भन् त कलम समाएर?
बिहे गर्नु नि बुढा।
मास्टर हुँ म, मास्टर। गाउँमा समाज सेवा गरेर सबैलाई शिक्षा दीक्षा दिने, समाज परिवर्तन गराउन लगाउने हो। तँ जस्तो बोकालाई पाठी खोज्दै हिँड्ने होइन क्या कलम समाएर।
त्यही त, मास्टर साहब जस्तो विद्वान मान्छेलाई लम्बी बनाउन खोज्ने, ज्यान हेर्दा
कलम समाएर जाऊ त तिमी।
जान्छु, तर हेर मास्टर,
ल हेरे के गर्छस्?
एक दिन न एक दिन तपाईँकै घर अगाडिबाट बाजा बजाएर बिहे गर्छु।
ए त्यसो पो कलम समाएर
फेरि मलाई बन्डाडे भनिस् भने तेरो।
के हो यो?
खै के हो के हो? अब यसको बिहे बाजा बजाएर गरे पनि, एक करोड शङ्ख फुकेर गरे पनि हामीलाई के मतलब भयो नि त मास्टर साहब?
त्यही त कलम समाएर।
कलम समाए पनि नसमाए पनि मास्टर साहब भनेको विद्वान व्यक्ति, असल व्यक्ति, समाजसेवी, परोपकारी, उपकारी।
धेरै उपकारी परोपकारी नभन्, मेरो भित्र डढ्न लागिसक्यो तरकारी। तैँले भन्नु खोजेको के हो छिटो भन्।
कुरा के छ भने नि मास्टर साहब, मैले संसारमा एउटा कुरा बुझ्न सकिनँ, मान्छे फ्रेस कुरा सिरियस।
हो कलम समाएर के कुरा?
अन्डा पहिला कि चल्ला?
पशु डाक्टरलाई सोध, पशु कलम समाएर।
मलाई पशु रे मास्टर साहब विद्वान व्यक्ति भने त दिमागमा त गोबरै रहेछ नि, मान्छे फ्रेस कुरा सिरियस।
ह त नेताजी, मैले एउटा कुरा बुझ्न सकिरहेको छैन।
कुरा के हो भनिलाल काकाजी, भन्नुहोस् न।
राजनीति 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 भन्छन्, ह मने जहाँ से ढोलक बजाएर राजनीति भनेको चाहिँ के हो?
नीति नियम अनुसारै जनतालाई राज गराउनलाई नै राजनीति भनिन्छ।
अनि खोइ त जनतालाई राज गराएको, आफू मात्रै राज गरेको भन्ने सुनिन्छ, कुरा के हो?
खै के हो के हो, मैले नै बुझ्न सकेको छैन।
त्यही बुझ्न नसकेर त चुनावमा हार्नु भएछ।
चुनावमा जित्नेले चाहिँ के चाहिँ गरिरहेछन् त?
गर्नुभएको छ नि, जनतालाई महँगी बढाउनु भएको छ, करले हान्नु भएछ। अब हुँदा हुँदा सामाजिक सञ्जाल पनि बन्द गर्ने रे, कुरा के हो?
मलाई थाहा छैन, जितेकालाई गएर सोध्नु न।
अरे अहिले पो तपाईँ हार्नु भएछ, पहिला त तपाईँले जितेको नै हो नि। के त्यति बेला जुम्रा हेरेर बस्नु भएको थियो?
हे तेरी, के के नै भन्न बोलाउनु भयो भने त मलाई त घोत्न पो बोलाएर छ। त्यति बेला पनि हेर्नुहोस्, विपक्षले संसद अवरुद्ध गरेर मलाई कामै गर्न दिएनन्। कुरो बुझ्नुभयो? अब म गएँ, बुझ्नुभयो?
कहाँ जाने भने नेताज्यू, मान्छे फ्रेस कुरा सिरियस, तपाईँहरूसँग मेरो कुरा छ।
ए चिबे, के कुरा?
पहिला नेताज्यूलाई सोध्छु, भ्रष्टाचार पहिला कि अत्याचार?
दुइटै होइन,
मान्छे फ्रेस कुरा सिरियस। अनि हो चाहिँ के त?
सदाचार।
गर्यो खुब सदाचार बुढा। ल भन्नु त भनिलाल काका, अन्डा पहिला कि चल्ला?
त त्यसो भए यसो गर, मने जहाँ से ढोलक बजाएर एउटा कुखुरा लैजा, आ कुखुराले सोध।
कुखुरा देऊ नि त काका।
तेरो बाबुले राख्न दिएको छ कुखुरा?
त्यसो भए मान्छे फ्रेस कुरा सिरियस, अन्डा पहिला आयो कि चल्ला?
तँलाई हामी किन बताउने? मने जहाँ से ढोलक बजाएर के हामी तिम्रो नोकर हो?
बताइदिनु नि त, बताइदिनु।
रे तिमी बताइदेऊ न त नेताजी।
अन्डा पहिला कि चल्ला?
अन्डा पसलमा जा, अन्डा फुटाएर हेर, चल्ला निस्क्यो भने पहिला चल्ला, चल्ला निस्केन भने पहिला अन्डा। कुरो बुझ्स् त?
बुझेछ चिबे?
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
मान्छे फ्रेस कुरा सिरियस, अनि मलाई किन यसरी पिटेको?
तँलाई मेरो पसलको किन अन्डा फुटाइस्?
अब अन्डा पहिला कि चल्ला भनेर नेतालाई सोधेको, अन्डा फुटाएर हेर भन, अनि त्यही भएर फुटाएको। ए छोड्नु, बरु भन्नु न, अन्डा पहिला कि चल्ला?
अन्डा पहिला कि चल्ला?
महारानी रोक, घर घर रोक आया।
के भयो?
के भयो? एकछिन छोड्नु त, अब भाग्ने बेला भयो।
ल आज दारा सिंहले यसलाई पनि मलाई खाल्डोमा हाले जसरी हाल्ने भयो, अब मजा आउने भयो।
कहाँ गए त्यो भागिस? नत्र तँलाई त मारिदिन्थ्यो म।
बल्ल गएर राक्षस।
कसलाई राक्षस भनिस्?
ए बेटिया, यहाँ सुन त, एउटा कुरामा तिम्रो बाबु रङ भुलमा परिरहेछ।
त के कुरा भनिहाल्नुहोस्।
अन्डा पहिला कि चल्ला?
बापु, चल्ला पहिला के चल्ला बुझ्नु भएछ?
चल्ला पहिला भए अन्डा कसरी आयो?
हे भगवान, मलाई थाहा छैन बापु।
बेटियामा पनि थाहा छ भनेपछि यो कुरा कसलाई थाहा होला त? मने जहाँ ढोलक बजाएर उत्तम मास्टरलाई थाहा होला। एकचोटि फोन गर्छु।
हेलो, के छ कलम समाएर भनिलालजी?
तनाव छ मास्टरजी, तनाव छ। एउटा कुराले मेरो दिमाग हल्लिरहेछ।
के कुरा हो तिम्रो दिमागै हल्लाउने कलम समाएर?
अन्डा पहिला हो कि चल्ला पहिला हो?
के सोधे थाहा छैन मलाई।
उत्तम मास्टर साहबलाई पनि थाहा रहेनछ। अब कसलाई सोध्ने, अन्डा पहिला हो कि चल्ला पहिला?
होइन, के भइरहेछ यो आज गाउँभरि? जो पनि अन्डा पहिला कि चल्ला पहिला मात्र भनिरहेछ बा। होइन, कलम समाएर वास्तवमा अन्डा पहिला कि चल्ला पहिला के हो साँच्ची? ए जेसी होस्।
मान्छे फ्रेस कुरा सिरियस, अन्डा पहिला कि चल्ला कसैले पनि भन्न सकेनन्। भनिलालले भने अनुसार कुखुरालाई गएर सोध भनेको छ। कुखुरा कसको घरमा छ त? ए चिबे हजुर, कुखुरा कसको घरमा छ त? जसको घरमा छ त्यसका गएर टिपेर लैजा न।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
आमै, होइन भान्जाले त कुखुरा पो बोकेर लिएर आएको छन् त, आज खै के भयो कुन्नी? ल मलाई त अचम्म लाग्छ। होइन यो भान्जा बाबुलाई अचम्म लाग्छ कि लाग्दैन कुन्नी? कुखुरा पो बोकेर ल्यायो, कतिमा ल्याएको? कतिमा?
मान्छे फ्रेस कुरा सिरियस, कतिमा पनि ल्याएको होइन, यो त चोरै ल्याएको।
ओहो, चोर्न हुन्न के? चोर्न ठग्ने काम गर्नै हुन्न के भान्जा बाबु? साँच्ची यो कुखुरा चाहिँ किन ल्याएको?
ल अब चल्ला पहिला कि अन्डा पहिला भन्ने कुरा चाहिँ अब कुखुरालाई सोधेपछि थाहा हुन्छ भनेको भएर मान्छे फ्रेस कुरा सिरियस त्यही भएर लिएर आएको।
ए ल, यस्तो कुरो भान्जा बाबुले कुखुरालाई सोध्न सक्नुहुन्न, म उहाँ घर पछाडि लगेर सोधेर आउँछु है त। ल
ल मान्छे फ्रेस कुरा सिरियस, अब चाहिँ पत्ता लाग्ने भयो।
मैले सारा संसार खोजिसकेँ, त्यो कुरै छैन बा, कहाँ गयो होला?
अब कहाँ जानु नि कान्छा दाई, त्यो फुलपानी कुखुरा त दमने चोरको घरमा कराउँदै थियो अघि।
दमने चोरको मारे?
मामा, ए मामा, अनि कता गएछन् मामा?
यता छु।
ए यता। के अरे यो? झन् अन्डा पहिला कि चल्ला पहिला पत्ता लाम कुखुरालाई सोधेर भने त ल मजाले भुट भाट पारेर पो हान लागेछन्।
पत्ता लगाइसक्यो, अन्डा पहिला कि चल्ला पहिला भन्ने कुरो पत्ता लगाइसक्यो।
के पहिला छ त?
ए मासु पहिला।
मान्छे फ्रेस कुरा सिरियस।
घिच घिच, चोरा खन्दियो घिच। मेरो नाम कान्छा कान्छा। अब खुरुक्क चौकीमा लगेर जागौँ कि 3000 दिन्छौ?
मान्छे फ्रेस कुरा सिरियस, खुरुक्क 3000 तिर त बुढा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी,